भूमध्य सागर तथा नाइल नदीको वरिपरि मानव सभ्यताको विकास आदिकालदेखि आधुनिक कालसम्म भइरहेको छ। विकासको यस दौरानमा अनगिन्ती लडाईँ, खुन खराबी, सत्ता सङ्घर्ष र भाग्यवादीहरूले समय समयमा इतिहास कलङ्कित गरे। प्राचीन रोमन दिग्विजयको कालदेखि लिएर आधुनिक कालमा नेपोलियन तथा रोमेलको दुस्साहसिक अभियानको कहानी कहिल्यै पनि अरुचिकर भएन। रोमेल देखा पर्नुभन्दा पहिला भूमध्य सागरीय क्षेत्रमा इतिहासका कुख्यात पात्र मुसोलिनीले निरसंशय नाच नाचे। उनी नरभक्षी जनावरहरूभन्दा पनि बढी हिंसक तथा फाँसीवादीको उत्प्रेरक पनि थिए। सन् 1922मा इटालीको सत्ता हत्याएपछि रोमन साम्राज्य विस्तारको जुन सपना उनले बाँडेका थिए, त्यो पूरा गर्न उनले कुनै पनि कसर बाँकी राखेनन्। इटालीको ग्रान्ड काउन्सिल समक्ष उनले यसको तार्किक विश्लेषण प्रस्तुत गरे। खाडीहरूले घेरिएको इटाली महासागरसम्म आइपुग्नका लागि दुईवटा मात्र बाटाहरू खुल्ला थिए। पहिलो सुएज नहर र अर्को बेलायतको अधिपत्यमा रहेको जिब्राल्टर जलमार्ग। बाहिर निस्कनका लागि इटालीको दोस्रो बाटो थिएन। यसले गर्दा सार्वभौम राष्ट्र इटाली बन्दी सरह जिउन अभिशप्त थियो। विकसित र बलियो भइकन पनि झ्यालखानामा झैँ जीवन जिउनु इटालीका लागि असह्य हुँदै गएको थियो। कोर्सिका, ट्युनिसिया, माल्टा र साइप्रस बेलायत रूपी झ्यालखानाको फलामे बार थिए भने सुएज नहर र जिब्राल्टर उसको प्रहरी। यी फलामे बारहरू तोडेर स्वतन्त्र हुनु इटालीको अहम आवश्यकता बन्न पुग्यो भने महासागरतर्फ लम्क भन्ने उसको नारा। समुद्रतर्फ जानका लागि पनि दुईटा बाटाहरू थिए। सुडान लिबियाको माथि माथिबाट अबिसिनिया हुँदै भारतीय उपमहाद्वीपतर्फ लाग्ने र अर्को उत्तर अफ्रिका हुँदै एटलान्टिक महासागरतर्फ लाग्ने। बेलायत र फ्रान्सको मुकाबिला नगरिकन यी दुई मध्ये कुनै पनि बाटोको उपयोग गर्न पाउने स्थिति थिएन। यस्तो परिस्थितिमा इटालीले युरोपमा आफ्नो पकड मजबुत बनाउन गाह्रो थियो। यही परिस्थितिको मुकाबिला गर्नकै लागि रोम बर्लिन धुरीको जन्म हुन पुग्यो। अर्थात् हिटलर मुसोलिनीको मित्रताको एकमात्र उद्देश्य साम्राज्यवादी लुटमा आफ्नो हिस्सेदारी सुनिश्चित गर्नु थियो। त्यसमा यी दुई एक अर्काका परिपूरक बने। अफ्रिकी महादेशको प्राकृतिक सम्पदा शताब्दीौंदेखि युरोपेली लुटेराहरूको खाने खेल्ने अपार थलो बनिरह्यो। ती लुटेराहरूमा मुख्यतया बेलायत, फ्रान्स, बेल्जियम, जर्मनी र पोर्चुगल रहे। हालैका वर्षहरूमा सङ्गठित भएको युरोपेली युनियन 19औं शताब्दीमा युरोपेली नेसन स्टेटको रूपमा चिनिन्थ्यो। अफ्रिका माथिको लुट खसोटलाई लिएर उनीहरूका बीच आपसी कुस्तीबाजी चलिराख्दा इटली त्यसको नव आगन्तुक सदस्य थिए। थुप्रै कमजोरीहरूका बावजुद पनि इटली त्यस होडमा आफ्नो अग्रिम स्थान छोड्न कति पनि तयार थिएन। लुट खसोटमा आफ्नो हिस्साका लागि मात्र होइन, आफ्नो प्रभाव र प्रतिष्ठा बढाउनका लागि पनि इटाली स्थान छोड्न तयार थिएन। सन् 1869मा सुएज नहर खुलेपछि अफ्रिकातर्फ इटलीको गिद्धे नजर पर्न थालेको हो। उसले 16 वर्षभित्र अफ्रिकामा आफ्नो साम्राज्य प्रतिष्ठित बनायो। एरिस्ट्रियालाई उसले आफ्नो पहिलो उपनिवेश बनायो र हिन्द महासागरको किनारमा पर्ने अफ्रिकी तटमा हाल सोमालिया भनेर चिनिने सोमाली ल्यान्डको स्थापना गरे। यी दुईको बीचमा प्राचीन अबिसिनिया एउटा स्वतन्त्र राष्ट्रको रूपमा थियो। त्यसलाई कब्जा गर्नासाथ युरोपभित्र इटालियन रवाफ बढ्ने सम्भावना थियो। त्यसै भएकाले मुसोलिनीले अबिसिनिया कब्जा गर्ने उद्यम सुरु गरे। दुर्भाग्यवश गोरो छाला भएका घमण्डी इटालियनहरूले काला अबिसिनियाहरू हालको इथोपियाबाट यति कठोर मार खानु पर्यो कि औपनिवेशिक युद्धको इतिहासमा त्यो आदुवा युद्धको नामले विश्वमा चर्चित भयो। यस्तो अपमानजनक पराजयपछि अफ्रिकामा आफ्नो साम्राज्य विस्तार गर्ने सपना साँची राखेर इटली लामो समयसम्म मौकाको पर्खाइमा रह्यो। सन् 1911मा टर्की विरुद्धको बाल्कन युद्धमा पैदा भएको अनिश्चितताको फाइदा उठाउँदै हाल लिबियाको नामले चिनिने त्रिपोली र फ्राइडे नाइकामाथि मुसोलिनीले कब्जा जमाए। इटली त्यतिबेला जर्मनीको साथमा नरहेकाले उसलाई आफ्नो खेमामा ल्याउन फ्रान्स र बेलायतले इटलीको त्यो कारबाहीलाई अनुमोदन गरिदिए।
त्यसपछि आफ्नो उपनिवेशलाई सुदृढ बनाउन सडक र रेल यातायात, किल्ला, बन्दरगाहलाई आधुनिकीकरण गर्न तथा सामरिक क्षमता विकसित गर्ने काम जोडतोडका साथ चालियो भने त्यस सँगसँगै स्वतन्त्रता आन्दोलनमाथि बर्बर हमला गर्ने काम पनि एकसाथ चालु राखियो। जनजातीय स्वतन्त्रता आन्दोलनकारीहरूको बीचमा मुसोलिनीका प्रतिनिधिहरू जनरल ग्रात्सियानी बर्बरताका प्रतीक बनेका थिए। जनरल ग्रात्सियानीको सैनिक शासनकालमा उपनिवेशमा बसेका इटालियनहरूको जनसङ्ख्या र विलासितापूर्ण जीवनयापनमा अपार वृद्धि भयो भने त्यहाँका जनजातिहरूको जीवन भने नारकीय। औदा युद्धमा भएको लज्जाजनक हारको बदला मुसोलिनीले यसरी लिइरहेका थिए। सन् 1935-36मा अबिसिनियामाथि कब्जा जमाएर मुसोलिनीले अफ्रिकामा आफ्नो साम्राज्य बलियोसँग स्थापित गरे। सन् 1940मा हिटलरको आक्रमणबाट धराशायी भएको फ्रान्स र छिन्न भिन्न भएको बेलायतले जतिबेला जर्मनीको भयानक मार खेपिरहेको थियो, ठिक त्यही बेलालाई लालची मुसोलिनीले बेलायत र फ्रान्सको अफ्रिकी उपनिवेश कब्जा गरेर विश्वमा सबैभन्दा ठूलो साम्राज्य स्थापित गर्ने सुनौलो मौका ठाने। मुसोलिनीका ज्वाइँ तथा इटालीका विदेश मन्त्री काउन्ट चियानोले त यस्तो अवसर 5000 वर्षमा पनि आउँदैन समेत भने। सन् 1940को अन्तसम्ममा भूमध्य सागरीय राष्ट्र समूहमा मुख्यतया उत्तर अफ्रिका, मिश्र, बाल्कन समूह र मध्य एसियाको आकाशमा युद्धको कालो बादल मडारिन थाल्यो। भूमध्य सागरको बाटो पुराना तथा नयाँ साम्राज्यवादीहरूका लागि महत्त्वपूर्ण बाटो भयो। जिब्राल्टर, माल्टा र सुएज नहर पार गर्ने यो जलमार्ग हजारौं माइल टाढा अवस्थित भारतदेखि सिङ्गापुरसम्म फैलिएका संसाधनहरू ओसार पसार गर्ने माध्यम र बेलायती भाग्य बन्यो। भूमध्य सागरीय क्षेत्रमा मुसोलिनीको आँखा पर्नु र इटलीको उपस्थितिले बेलायतको समस्या बढाइदियो। जर्मन आक्रमणले बेहाल भएको बेलायत अफ्रिका र एसियामा रहेको आफ्नो उपनिवेशसँग सम्पर्क कायम राख्न तथा सामानहरू आयात निर्यात गर्नमा पनि कठिनाई महसुस गरिरहेको थियो। त्यतिबेला मुसोलिनी 5 लाख सेनासहित ट्याङ्क, हवाई जहाज, ट्रक र अन्य हात हतियारहरू लिएर मिश्र कब्जा गर्न अघि बढे। इटालीको मुकाबिला गर्न बेलायतले आफ्नो उपनिवेशहरूबाट मुस्किलले 75,000 सेना जुटायो। तर आश्चर्यको कुरा यो भयो कि विशाल सैन्य बल र आधुनिक हात हतियारले सुसज्जित हुँदाहुँदै पनि लिबिया र अबिसिनियाको लडाईँमा मुसोलिनीले नराम्रोसँग हार खानु पर्यो। रणनीतिक रूपमा इटालीका हरेक कदम खेर गए। मुसोलिनीको क्रूर शासनका कारण वाक्क ब्याक्क भएका त्यहाँका आदिवासीहरूले घात गरेकाले अपेक्षाकृत ज्यादै कम संसाधनका बावजुद पनि बेलायतले इटलीलाई धुलो चढाइदियो। इटालीबाट छुटकारा पाएपछि इटालीका सारा उपनिवेशहरू बेलायतको नियन्त्रणमा आयो। तर इटालीको पराजय हिटलरलाई स्वीकार्य भएन। सन् 1941 मार्चमा इतिहासका विख्यात जनरल रोमेललाई अफ्रिका कोरको सैन्य प्रमुख नियुक्त गरियो। खास गरी मरुभूमि युद्धमा प्रशिक्षित तथा त्यही अनुरूपका जरुरी हात हतियार र सरसामानहरूसहित उनलाई लिबिया पठाइयो। मरुभूमिको चितुवा नामले विख्यात रोमेलले 24 मार्च 1941मा बडो चतुर्याईपूर्वक आक्रमण गरेर 10 दिनभित्र मित्र राष्ट्रहरूका सेनालाई पराजित गरे। जनरल रोमेल जब मिश्रको प्रवेशद्वारमा पुगे, त्यति नै बेला अकस्मात घटेको घटनाले इराकलाई झड्का दियो। भयो के भने राष्ट्रवादी नेता राशिद अली जिलानीले त्यही दिन अप्रिल 1941मा केही सैन्य अधिकारीहरूको मद्दतमा इराकी सत्ता कब्जा गरे। यस घटनाले बेलायत निकै विचलित हुन पुग्यो। जर्मनीसँग रहेको रसिद अलीको सम्पर्क बेलायती सरकारको टाउको दुखाइको विषय भयो। युरोपेली युद्ध सुरु हुनासाथ जर्मनीसँग इराकको सम्बन्ध विच्छेद भएको थियो, तर इटालीको सम्पर्क भने कायमै रह्यो। गुप्तचर तथा नाजीवादी प्रचारकहरूको लागि त्यहाँ स्थित इटाली दूतावास अड्डा नै बनेको थियो। अर्कोतर्फ अरब एकता सङ्गठनका राष्ट्रवादीहरूको बीचमा बेलायतको विरुद्धमा द्वेष फैलाइएको थियो। सार्वभौम राष्ट्र भए पनि बेलायतसँग सन् 1930मा गरिएको सन्धिका कारण इराकको स्वतन्त्रता बन्धकमा परेको थियो। उक्त सन्धि अनुसार इराकमा सैन्य मिसन विमानस्थल हाइफ बन्दरगाहसम्मको पेट्रोलको पाइपलाइन सुरक्षा, यहाँसम्म कि इराकी पुलिसको निरीक्षण गर्ने कुरा पनि बेलायती अधिकार क्षेत्र अन्तर्गत पर्दथ्यो। जम्मामा इराक बेलायती साम्राज्यको स्वार्थ केन्द्र थियो। यस्तो स्थितिमा राष्ट्रवादी नेताहरूसँग बेलायतको सम्बन्ध कसरी सुमधुर हुन सक्थ्यो र? भारतीय उपमहाद्वीप तथा मिश्रको हालत पनि योभन्दा भिन्न थिएन। प्रथम विश्वयुद्धपछि स्वतन्त्र भएका इराक, फिलिपिन्स, जोर्डन, सिरिया पहिले टर्कीका उपनिवेश थिए। टर्कीले यी देशहरूको सार्वभौमिकता स्वीकार गरेको थियो, तर इराकको मसुल प्रदेशलाई लिएर सन् 1926सम्म टर्कीको बेलायतसँग मनमुटाव रहिरह्यो। खास गरिकन अतातुर्क र मसुल प्रदेशको तेल भण्डारमा रहेको बेलायतको नियन्त्रण टर्कीलाई सह्य थिएन। प्रथम विश्वयुद्धपछि जब टर्की सरकारले मसुल प्रदेशमाथि आफ्नो नियन्त्रणको दावी गर्यो, त्यसबेला राष्ट्रसङ्घले इराक र बेलायतको पक्ष लियो। इराकमाथिको 25 वर्षीय बेलायती अनुबन्धको शर्त टर्कीलाई मान्य थिएन। सन् 1926मा बाध्य भएर टर्कीले यो शर्त मान्यो। त्यसले जसको लाठी उसकै भैँसी भन्ने उखान फेरि एकपटक सत्य साबित भयो। इराकमाथि भएको अमेरिकी हमलाको असलियत पनि गुपचुप रहन सकेन। पूर्वमा भएको साम्राज्यवादी आक्रमण आज त्यही कारणले गर्दा भएको हो। सन् 1914देखि 18सम्म चलेको प्रथम विश्वयुद्धमा टर्कीको अलावा मिश्र, फिलिस्तिनी, सिरिया र इराकमा सशक्त राष्ट्रवादी आन्दोलनहरू भए। त्यो आन्दोलनमा अरब एकतावादी नेता ग्रान्ड मुफिदले इराकमा शरण लिएका थिए। त्यही दौरानमा विभिन्न सम्प्रदाय र सरदारको बीचमा मतभेद पैदा गरेर टर्कीको विरुद्धमा कर्नेल लरेन्सको माध्यमबाट इराकीहरूलाई उक्साउने मित्र राष्ट्रहरूको चाल द्वितीय विश्वयुद्धमा घातक सिद्ध भयो। ती घटनाहरूको पुनरावृत्ति आजको अफगानिस्तानमा मजाले देख्न सकिन्छ। इराकको तेल भण्डार र भारतबाट हुने यातायातको महत्त्वलाई मध्यनजर राख्दै अरब राष्ट्रवादीहरूले असन्तोषलाई दबाउनु बेलायतका लागि आवश्यक थियो। इराकीहरूको मन जित्न र उनीहरूको असन्तोष सामसुम पार्ने हेतुले बेलायती अधिकारीहरूले एउटा दल गठन गरे। त्यसको सारा खर्च बेलायतसँग सम्बन्धित 52वटा तेल उत्पादक कम्पनीहरूले बेहोरे। इराकी जनता यी कम्पनीहरूलाई शङ्काको नजरले हेर्ने भएकाले उनीहरूले बेला मौकामा पाइपलाइन, सडक र रेल यातायातमा बाधा पुर्याइरहन्थे। प्रथम विश्वयुद्धको दौरानमा अङ्ग्रेजहरूले जसरी इराकीहरूलाई भड्काएका थिए, दोस्रो विश्वयुद्धमा भने त्यसको ठिक उल्टो भयो। सामरिक रूपमा तेल भण्डारण तथा इराकको भौगोलिक महत्त्वलाई ध्यानमा राख्दै इराकी अन्तर्द्वन्द्व सल्ट्याउन मित्र राष्ट्रहरूले विशेष ध्यान दिए। बेलायती जनरल बेबेल इराकी आन्दोलन दमन गर्न सफल भए। त्यसले गर्दा आन्दोलनकारी नेता रसिद अली र मुफ्ती इरानमा शरण लिन बाध्य भए। इराकमाथि पुरै पकड कायम गरेपछि 12 जुलाई 1941मा सिरियामाथि पनि मित्र राष्ट्रहरूले कब्जा जमाए। अफ्रिकी मोर्चामा भएको अपमानजनक हारले मुसोलिनी निराश र हताश थिए, तर हिटलर बिल्कुल त्यस्तो भएका थिएनन्। उता पश्चिमी मोर्चामा भएको नराम्रो हारले बेलायती साम्राज्यको सुरक्षाको प्रश्नले चर्चिललाई गम्भीर चिन्तामा पारिदियो। त्यसले गर्दा अङ्ग्रेज नहरको मात्र होइन, भूमध्यसागरीय क्षेत्रको सुरक्षाको प्रश्न खडा भएको थियो। तर चर्चिल हताश भएका थिएनन्। हिटलरका परम मित्र स्पेनका फाँसीवादी फ्रेङ्को भूमध्यसागरीय क्षेत्रका लागि चर्चिलको टाउको दुखाइको विषय थिए। जसरी हुन्छ स्पेनलाई तटस्थ बनाइराख्न आफ्नो निकट रहेका स्यामुएल होटलाई राजदूत बनाएर चर्चिलले मेड्रिड पठाए। पश्चिमी मोर्चाको अद्भुत विजेता हिटलर बेलायत विरुद्ध अघि बढ्ने या सोभियत सङ्घतर्फ अघि बढ्ने भन्ने निचोडमा पुगेका थिएनन्। नौसेना प्रमुख ग्रेट एडमिरल एरिक रेडरले अघि बढ्नका लागि तेस्रो दिशाको प्रस्ताव हिटलर समक्ष राखे। उनले भूमध्य सागरीय तथा उत्तर अफ्रिकी क्षेत्र बेलायती साम्राज्यको सबभन्दा कमजोर क्षेत्र हो भन्ने कुरा हिटलरलाई बुझाउन भरमग्दुर प्रयास गरे। उनको तर्क थियो कि भौगोलिक, रणनीतिक र त्यस क्षेत्रको आर्थिक महत्त्वले यस युद्धमा हार जितको फैसला गर्नेछ। हिटलरले रेडरको प्रस्ताव खुब ध्यान दिएर सुने।
रेडरका कट्टर विरोधी राइख मार्शल गोइरिनले उनको प्रस्तावको समर्थन गरे। धेरै आलोचना आएपछि सेप्टेम्बरमा मुख खोल्दै हिटलरले भने, रेडरको प्रस्ताव धेरै राम्रो छ, तर सोभियत सङ्घ विरुद्ध आक्रमण गर्नुको कुनै विकल्प छैन। यी दुईको बीचमा स्पष्ट भिन्नता थियो। जर्मन सेनानायक युद्धमा जित हासिल गर्ने रणकौशल तयार पारिराखेका थिए भने हिटलरको दिमागमा बोल्सेभिक विरोधी रणनीतिक बादल झैँ मडारिरहेको थियो। भूमध्य सागरीय र उत्तर अफ्रिकी क्षेत्रको जिम्मा फ्रेङ्को र मुसोलिनीको काँधमा राखेर हिटलर आफू चाहिँ सोभियत सङ्घको गर्दन मोड्न चाहन्थे। विशेषज्ञहरू के कुरा स्वीकार गर्छन् भने हिटलरले रेडरको प्रस्ताव स्वीकार गरेर त्यही मुताबिक कारबाही अघि बढाएको भए बेलायतको हार अवश्य थियो। त्यसले दोस्रो विश्वयुद्धको फरक परिणाम आउँथ्यो। उता जनरल फ्रेङ्को कम धूर्त थिएनन्। उनी पश्चिमी मोर्चाको अन्तिम चरणमा पुगेको युद्ध र शानदार जित हासिल गरेपछि लुटिएका श्री सम्पत्तिको भागबण्डामा धुरी राष्ट्रहरूका बीचमा हुने सम्भावित घमासान युद्धको प्रतीक्षामा थिए। न त पराजय न त बेलायती आत्मसमर्पणको स्थिति देखिसकेपछि युद्धका लागि अग्रसर भइसकेका फ्रेङ्को निरुत्साहित भएर त्यस युद्धबाट पछाडि हट्ने मनसायले धूर्ततापूर्वक यस्तो शर्त राखे जुन हिटलरका लागि मान्य थिएन। अन्तिम समयसम्म पनि भूमध्य सागरीय र उत्तर अफ्रिकी मोर्चामा फ्रेङ्को र मुसोलिनीलाई पठाउन हिटलरले प्रयत्न गरिरहे। हिटलरले ब्रेनो पहाडमा भएको बैठकमा मुसोलिनी समक्ष आफ्नो रणनीति अन्तर्गत रहने गरी पराजित फ्रान्सलाई पनि धुरी राष्ट्रमा सामेल गर्न चाहे, तर मुसोलिनीले त्यो प्रस्ताव मन पराएनन्। मुसोलिनी नमान्नुको कारण पछि थाहा भयो कि फ्रान्सको कब्जामा रहेको अफ्रिकाको ठूलो हिस्सा उनी स्वयं हडप्न चाहन्थे। 23 अक्टोबर 1940मा फ्रेङ्को र हिटलर रेल चढेर फ्रान्सेली सीमामा पर्ने हेन्डर सहर पुगे। आफूमा आश्रित राष्ट्रसँग चलेको 9 घण्टा लामो वार्ताको परिणाम हिटलरको जीवनमा सबभन्दा उपेक्षापूर्ण धक्का लाग्ने खालको निस्कियो। मुसोलिनीसँगको भेटमा हिटलरले भने, यो भन्दा त अगाडिको 3वटा दाँत उखेली फ्याँक्नु कता हो कता जाति हुन्छ। जनरल फ्रेङ्कोको रुझानको बारेमा आफ्नो विचार अघि सार्दै चर्चिलले भनेका छन्, पुरै युद्धको अवधिमा फ्रेङ्कोको नीति स्वार्थपूर्ण रह्यो। स्पेनिस स्वार्थको अलावा उसको दिमागमा अरू कुनै कुरै नै थिएन। यहाँसम्म कि स्पेनिस गृह युद्धका सहयोगीहरूप्रति पनि उनले कहिल्यै सदाशयता देखाएनन्। स्पेन बेलायतले चाहे जस्तै अघोषित तटस्थतामा बसिरह्यो। त्यति मात्र होइन, भूमध्य सागरीय क्षेत्र नियन्त्रण गर्ने आफ्नो हातमा रहेको चाबी पनि फ्रेङ्कोले हिटलरको हातमा कहिल्यै पर्न दिएनन्। स्पेनलाई तटस्थ राख्ने चर्चिलको कूटनीति सफल भयो र फ्रेङ्कोको यस प्रकारको आचरणले मित्र राष्ट्रहरूको भलाइ गर्यो। फ्रेङ्कोलाई आफ्नो पक्षमा पार्न असमर्थ हिटलरले फ्रान्सेली मार्शल पोतालाई आफ्नो पक्षमा पारेर सन्तोषको सास फेरे। मार्शल पोतालाई आफ्नो अनुयायी बनाएर मक्ख परेका हिटलरले युद्ध समाप्त भएपछिको नयाँ युग युरोपमा फ्रान्सलाई यथोचित सम्मान दिने र बाध्यतावश जर्मनीको कब्जामा परेका फ्रान्सेली भूभाग बराबरको जमिन बेलायती साम्राज्यबाट खोसिने, अफ्रिकी भूभागहरूबाट सट्टा भर्ना गर्न बाचा पनि उनले गरे। सन्धिको कार्यान्वयनका पक्षमा आशंका व्यक्त गर्दै पोताले भनेका थिए, यो सन्धिको सम्झना 6 महिनासम्म र त्यसलाई भुल्न पनि त्योभन्दा बढी समय लाग्ने छैन। हिटलर फ्रान्सका विश्वासघाती जनरल पोतालाई बेलायत विरुद्धको युद्ध मोर्चामा उतार्न चाहन्थे, तर जनरल पोता त्यसका लागि तयार थिएनन्। 28 अक्टोबर 1940 को दिन हिटलरलाई विश्वासमा नलिकन मुसोलिनीले एक्कासी ग्रिसमाथि आक्रमण गरे, जसले बाल्कन राष्ट्रसँग सम्बन्धित हिटलरको योजना गडबड भयो। हिटलरलाई मुसोलिनीको यस्तो चरित्र धेरै पाच्य भएन। अन्य रणक्षेत्रहरूमा जस्तै यहाँको परिस्थिति पनि प्रतिकूल बन्न पुगेकाले यो लडाईँमा पनि इटाली हार्यो। मुसोलिनीको मात्र होइन, धुरी राष्ट्रकै प्रतिष्ठा दाउमा परेकाले हिटलर बाल्कन युद्धमा तुरुन्तै होमिए।